सम्पूर्ण किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि बधाई धन्यवाद दिन चाहन्छु।
हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी भ्लगमा। आज चाहिँ हामी बाउछोरा जाँदैछौँ देवी गाउँ मुना क्लबमा। आज चाहिँ त्यहाँ साना किसान सहकारी संस्थाले चाहिँ कृषकहरूलाई 25% छुट गरेर ट्र्याक्टर चाहिँ त्यहाँ दिँदैछ। त्यही भएर हामी पनि ट्र्याक्टर लिनु गएको, सानो हाते ट्र्याक्टर, मिनी जोत्ने ट्र्याक्टर, र हामी लिनु गएको बाउ छोरा जाँदैछौँ साथीहरू। अब ट्र्याक्टर कस्तो पाइन्छ हेरौँ, तपाईँहरूले पनि हेर्नुहोला भिडियो मार्फत। र हाम्रो तपाईँहरूकोतिर पनि साना किसान सहकारी संस्थाले सायद दिएको होला। बसन्तटारदेखि हामी अब देवी गाउँ मुना क्लबमा जाँदैछौँ। अब अरू बाँकी भिडियो त्यहीँ गएर तपाईँहरूलाई म देखाउने छु है त। ल हामी मुना क्लबमा आइपुग्यौँ। यहाँ जम्मा भइसकेको जस्तो छ। यो हो मुना क्लब, धरान 5 देवी गाउँको मुना क्लब। ओ निलोमा पो रहेछ त, ड्याङ्की ड्याङ। ल ट्र्याक्टरको लाइन त टन्नै छ त। ल हामी पस्यो मुना क्लबमा। अब सुरुमा त्यतैबाट जाउँ न, सरी कति। ल यो चाहिँ ट्र्याक्टरको लाइन। ल है नमस्कार है सबैजनालाई। ल ल नमस्कार है सबैजनालाई। ल हजुर हुन्छ। यता चाहिँ धेरै आइराख्नु भएको रहेछ।
मलाई अघि भनेको घरमा थियो नि त सोनी।
आज वितरण हुने चाहिँ 9वटा रहेछ ट्र्याक्टर, एउटै कलरको एकदम लाइनमा राखिएको छ।
सहकारी संस्था लिमिटेड धरानको प्रबन्धक र आजको यस हाम्रो कृषि औजार हस्तान्तरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म साना किसान कृषि सहकारी संस्था लिमिटेड धरानको अध्यक्ष आदरणीय शिला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अत्यन्तै कठिन समयलाई, आफ्नो व्यस्त समयलाई पनि साना किसानको लागि छुट्याएर आजको यस कार्यक्रमको शोभा बढाइदिनु पाल्नुभएका आदरणीय धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई चाहिँ म यहाँनिर हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अगाडि चाहिँ हामीले संस्थाको स्थापना दिवसको दिन पारेर चैत 22 गते पारेर हामी यहाँ गरेका छौँ र अबको कार्यक्रममा आजको
का सञ्चालकज्यू तथा साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धकज्यू, त्यस्तै गरेर आजको यो हस्तान्तरण कार्यक्रमको अध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू र हाम्रो यहाँ कम्पनीबाट पाल्नुहुने प्रबन्धकज्यू, त्यस्तै गरेर यहाँ सम्पूर्ण उपस्थित कृषकहरू लगायत सञ्चालक समिति र हाम्रो लेखा समिति, त्यस्तै गरेर बिमा समितिमा सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत छ भन्दै।
साना किसान कृषि सहकारी संस्थाले ती सदस्यहरूले बचत फिर्ता गर्न नसक्दै गर्दाखेरि हामीले केही वर्षमै पनि उहाँ हामीले चाहेको भन्दा पनि योजना लक्ष्यभन्दा पनि धेरै प्रगति हासिल गरेका छौँ। धेरै ब्याज दिने लोभ त हामी देखाउन सक्दैनौँ। यहाँलाई हामीले हरेक कार्यक्रममा हरेक गोष्ठीमा यहाँलाई जानकारी पनि गराइरहेका छौँ। हामीले दिने ब्याज दर भनेको अधिकतममा 10% मात्रै हुन्छ, त्योभन्दा हामी बढी दिन सक्दैनौँ। यो यहाँहरूलाई पनि थाहा छ। 9%मा ऋण लगानी गरेर 10% बचतमा ब्याज दिएका छौँ। त्यसैले त भन्छौँ हामी यो साना किसान गरिबको साना किसान हो, गरिबी निवारणको यो अभियान हो। कर्जा बचत बाहेक पनि कर्जा दिनु मात्रै हाम्रो उद्देश्य होइन। कर्जा दिँदैमा सदस्य धनी हुँदैनन्।
कर्जा दिँदैमा त्यसको सदुपयोग नै हुन्छ भन्ने छैन। त्यो हुँदाखेरि हामीले तपाईलाई कर्जा दिँदै गर्दा, तपाईले पशु पाल्दै गर्दा तालिम चाहिन्छ, तपाईहरू माग गर्नुहोस्। त्यो तालिम साना किसानले आयोजना गर्छ। तपाईलाई कापी कलम खाजा लगायत सम्पूर्ण व्यवस्था साना किसानले गर्छ र प्रमुख व्यक्ति त्यो तालिमको प्रमुख स्तरमा वार्षिक रूपमा आयोजना गरिरहेका छौँ, जो चाहिँ पशु प्राविधिक तालिम। यहाँलाई एउटा रोचक कुरा के जानकारी गराउन चाहन्छु भने म आफैले बङ्गुरको खसी पार्न म त्यही तालिम हेरेर सिकेँ। बोका खसी पार्न नि जान्ने, भ्याक्सिन हान्न अब आउँछ। त्यो 7 दिने तालिमले म एकछिन हेर्दाखेरि त त्यति मलाई विज्ञ बनाए, विज्ञ त भन्दिनँ म, र पनि त्यतिसम्म
साना किसान कृषि सहकारी संस्था लिमिटेड धरान सुनसरीका हाम्रो चाहिँ नि अध्यक्षज्यू र यस कार्यक्रमका अध्यक्ष पनि हुनुहुन्छ लगायत यो साना किसान कृषि सहकारीका पदाधिकारीज्यूहरू मा नमस्कार अभिवादन म टक्राउन चाहन्छु। अनि दुई तिनवटा कुराहरू मिल्यो। यो एउटा उहाँको कम्पनीको कुरा पनि उहाँहरूको चाहिँ नि उद्देश्यसँग पनि मिल्यो, साना किसान कृषि सहकारी संस्था लिमिटेडको उद्देश्यसँग पनि मिल्यो। ठ्याक्कै यसलाई चाहिँ यो दुवै संस्थाको भावना चाहिँ किसानसँग जोड्ने, किसानसँग जोडिने भावना जो चाहिँ त्यो जोडेको छ। यसका लागि म साना किसानका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ लगानी वा ट्रस्टमा जे काम भइरहेको छ त्यो बापत तपाईँले पाउँदै हुनुहुन्छ। यो मिनि पावर टिलर होइन, यो पछाडि स्प्रे ट्याङ्की जो पाउँदै हुनुहुन्छ, पाउनुहुने सम्पूर्ण किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि बधाई धन्यवाद दिन चाहन्छु।
त्यो थिच्नुपर्छ होला, माथि पनि थिच्नुपर्छ होला।
होइन, यहाँ पनि छ सर, यसलाई नि अन अफ गर्नुपर्छ।
यसलाई अलिक डाउन गर्नुपर्छ, स्टार्ट गर्नु अलिक।
एउटा त्यो युट्युबमा युट्युबमा लाएको
ल जय शम्भु। ड्याङ्गै हान्ने है, एक तालमै हुनु पर्यो।
जय
उता थुप्मा चढ्नु है।
नयाँ भएर होला।
भर्खर सुरु हुँदैछ।
जय शम्भु भनेर
अब सुरु।
सबैजनालाई धेरै धेरै धन्यवाद।
यति बेला यो रातो देख्नु भएको छ ह्यान्डलमा, यो भनेको चाहिँ सम्पूर्ण यहाँ धेरैजना क्लच भन्नु चाहिँ क्लच होइन, यो भनेको चाहिँ इमर्जेन्सी स्टपको लागि हो। कुनै बेला तपाईँहरूले मेसिन चलाउँदा चलाउँदै मेसिनरी चिजो भर्न सकिँदैन, ड्रिलबाट झर्नु खोज्ला, ड्रिल चढ्न खोज्ला, त्यति बेला तपाईँले आदेशमा के गर्नुहुन्छ, त्यसलाई यो बटन यसलाई ठेलेर बन्द गरेर भ्याउनु भएन भने त्यसलाई प्ल्याट हातले प्ल्याट हानिदिनु भयो भने बन्द हुन्छ। तर यसलाई यसरी छोइसक्दाखेरि यस्तो उठ्छ। यो उठिसक्दाखेरि तपाईँको जुन जति तेल गएर हुन्छ इन्जिनमा गएको तेलै ब्लक गर्छ यसले। मोबिल लाग्छ यसमा 1200 ml। अर्को यस्तो साइड साइडमा यो कभर हालिदिएको पनि छ, मोबिल हाल्ने ठाउँमा यो साइडमा कभर हाल्दै हुन्छ। त्यसमा स्टिकर आएको हुन्छ, स्टिकरमा पनि लेखिदिएको छ। 1200 ml Mobil लाग्छ भने गियर ओइल लाग्छ तपाईँहरूकोमा 2.6 भनेको 2600 ml, 2 litre 600 ml, 2 litre 2.5 भन्दा 100 ml बढी लाग्यो। अब तपाईँले मोबिल हाल्दाखेरि चाहिँ सकभर 20W40 अथवा 20W50, 20W50को हाल्नु भने धेरै राम्रो भयो, बेस्ट भयो। एक वर्षसम्म यसमा तपाईँहरूलाई कम्पनीको वारेन्टी पनि हुन्छ। एक वर्षभित्रमा तपाईँहरूको इन्जिनमा समस्या आयो भने कम्पनीले आएर हेरिदिन्छ।
ल अब हामी स्टार्ट गऱ्यौँ, अब जाने हो हामी। ल है लाग्यौँ भाइ। अब हामीले लिएर गयौँ। मेरो माइलो छोराले चलाउँदैछ। ल घरमा आइपुग्यो, ल्याइपुऱ्यायो केटाले। अलिक स्लो गर है, स्लो गर, आउँछ माथिबाट है, माथिबाट हो, ठिक छ। अलिक साइडमा राख्नु ल। न्युट्रल गर्नु। ए यो बोरा ल न्युट्रल। साथीहरू, मैले सुरुमा पनि भनेको थिएँ कि साना किसान सहकारी संस्थाले चाहिँ 25% लगाइदिएको भनेर। यो साना किसान सहकारी संस्थाले 25% र हामी कृषकले चाहिँ 75% तिरेर ल्याएको यो मिनि पावर टिलर जोत्ने ट्र्याक्टर। र हामीले तिर्दा चाहिँ हामीले 54,000 तिर्नु पर्यो। अनि त्यसमा चाहिँ 25% साना किसानले तिरिदिएको हो। अब यसलाई हामी जोत्छौँ होइन, जोती हेर्ने हो कस्तो काम दिन्छ, कस्तो छ यो ट्र्याक्टरको अब फाइदाहरू, यो पावरहरू कस्तो छ है। म पछि अर्को भिडियोमा देखाउँदैछु। र आजको लागि मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। Okay, bye bye.